आइतबार सामाजिक सञ्जालमा एउटा तस्बिर भाइरल बन्यो। तस्बिरमा महिलाहरूले बाँसको स्ट्रेचरमा बिरामीलाई बोकेर स्वास्थ्य केन्द्रतर्फ लैजाँदै गरेका देखिन्थे। यो दृश्यले मन कटक्क खायो। सिङ्गो नेपाली समाजको वास्तविकतालाई उजागर गरिरहेको उक्त तस्बिर मुगुको खत्याट गाउँपालिकाको थियो, जहाँ अधिकांश गाउँ अहिले पुरुषविहीन बनेका छन्। मुगु जिल्लाको खत्याट गाउँपालिकाको उक्त घटनाले ग्रामीण क्षेत्रको यथार्थ उजागर गरेको छ। 70 वर्षीय पञ्चा टमट्टालाई दमले च्यापेपछि माझीचौर स्थित स्वास्थ्य चौकी लैजानुपर्ने भयो। तर गाउँमा पुरुषहरू नभएकाले महिलाहरूले बाँसको स्ट्रेचर बनाएर बिरामीलाई काँधमा बोके। एक घण्टाको उकालो बाटो पार गर्दै उनीहरू स्वास्थ्य चौकी आइपुगे। गाउँमा पुरुषहरूको अभावले यो दृश्य सामान्य जस्तै बनेको छ। खत्याट 3 का अध्यक्ष रत्नु बानियाका अनुसार चाडपर्वपछि गाउँका पुरुषहरू रोजगारीका लागि भारततर्फ जाने भएकाले गाउँ सुनसान र पुरुषविहीन भएका छन्। बिरामी पर्दा, मलामी जाँदा वा अन्य कुनै अप्ठ्यारो अवस्थामा पनि पुरुष नहुँदा महिलाहरूले नै गर्नुपर्ने बाध्यता रहेको छ। स्थानीयहरूको भनाइअनुसार गाउँमा गरी खाने अवस्था नहुँदा युवाहरू बाहिरिने गरेका छन्। खेतीपाती र पशुपालनले मात्र जीविकोपार्जन सम्भव नभएपछि युवा रोजगारीको खोजीमा गाउँ छोड्न बाध्य छन्। यो समस्या मुगु जिल्लाको मात्र नभई समग्र देशको हो। नेपालका अधिकांश जिल्लाका गाउँहरू पनि युवाविहीन भएका छन्। रोजगारीको अवसर नहुँदा नेपाली युवा रोजगारीको खोजीमा विदेशिन बाध्य छन्। यो समस्या समाधान गर्न बेलैमा ध्यान पुर्याइएन भने यसको प्रभाव दीर्घकालीन र विनाशकारी हुन सक्छ। विकासले आधारभूत सुविधा पुर्याए तापनि गाउँको वास्तविक जीवनस्तर सुधार्न नसक्दा समाज शून्यतातर्फ धकेलिएको छ। बाँसको स्ट्रेचरमा बिरामी बोकिएको तस्बिरले विकास र मानवीय संवेदनाको खडेरीलाई छलङ्ग पारेको छ।